नमस्कार सबैलाई। आज म तपाईहरुलाई एन्टी डेरिभेटिभको ट्रिगोनोमेट्रिक फंक्सन है, ट्रिगोनोमेट्रिक फंक्सनको प्रब्लमहरू कसरी सल्भ गर्ने भनेर सिकाउन जाँदैछु। त्यसको लागि सबभन्दा फर्स्टमा ट्रिगोनोमेट्रिक फंक्सनको लागि चाहिएको फर्मुलाहरू, यति फर्मुला चाहिँ याद गर्नु पर्यो। र यो भिडियो हेर्नुभन्दा अगाडि, योभन्दा अगाडि मैले टाइप 1, टाइप 2 र टाइप 3 को जुन भिडियोहरू राखेको छु एन्टी डेरिभेटिभको, पहिला त्यो भिडियोहरू हेरिदिनु होला है। त्यसपछि मात्रै अनि त्यही कुराहरूको यसमा दोहोरिन्छ हैन, त्यही एप्लाई हुने हो यहाँ फर्मुलाहरू पनि। र अगाडिको भिडियो पहिला हेरिसकेपछि बल्ल यो भिडियो हेर्नु होला। ट्रिगोनोमेट्रिक फंक्सनमा अब हेर्नु है, यसमा यदि क्वेसनमा यदि स्क्वायर छ अथवा स्क्वायर छैन भने, यदि स्क्वायर छैन भने अथवा हामीले जुन एंगल जुन दिएको छ त्यो चाहिँ हाफ एंगलमा छैन भनौँ न हैन, जस्तै cos x अथवा sin x अथवा 1 अथवा कन्स्ट्यान्ट फर्म आएको छ भने त्यो केसमा चाहिँ हामीले के गर्ने भने, कतै इन केस कन्स्ट्यान्ट टर्म छ भने, जस्तै मानौ 2 आएको छ कन्स्ट्यान्ट यहाँ जस्तै भने 2 भनेको 2 इन्टु 1 हुन्छ हो, र 2 इन्टु 1 भएपछि के भयो त भने त्यो 1 को ठाउँमा हामी cos square x by 2 plus sin square x by 2 ले रिप्लेस गर्ने, यति कुरा याद गर्ने है। त्यसपछि cos x छ भने cos x लाई cos square x by 2 minus sin square x by 2 ले रिप्लेस गर्ने फर्मुला भयो। त्यसपछि sin x छ भने sin x को हाफ एंगलको formula 2 sin x by 2 cos x by 2 ले रिप्लेस गर्ने। र यो चाहिँ तीनवटा यति मात्र भए पुग्छ, यो चाहिँ sin x, cos x र 1 मात्र आउने केसमा चाहिँ कन्स्ट्यान्ट आउने केसमा, र इन केस स्क्वायरको फर्ममा छ एंगल भने त्यो केसमा चाहिँ कन्स्ट्यान्टको मात्रै भ्यालु हाले पुग्छ, 1 को ठाउँमा cos square x plus sin square x एउटा मात्र फर्मुला एप्लाई गरे हुन्छ। यो चाहिँ नर्मल ट्रिगोनोमेट्रिक फंक्सनको भयो। त्यसै गरी हाइपरबोलिक फंक्सनमा पनि यो सुरुको तीनवटा फर्मुला र यो तीनवटा फर्मुला सेम एउटै हो है। हाइपरबोलिकको यस थपियो र खालि फेरि 1 र cos x कोमा चाहिँ के हुन्छ भने यहाँ प्लस थियो भने यसमा माइनस हुन्छ, यहाँ माइनस थियो भने यहाँ प्लस हुन्छ। यति कुरा चाहिँ चेन्ज गर्न जान्नु पर्यो, बाँकी सबै कुराहरू हाइपरबोलिक र नर्मल फंक्सनमा एउटै नै हुन्छ। अब हामी यता प्रब्लम सल्भिङतिर लागौँ है त। एक्सर्साइज 2.3 को क्वेसन नम्बर 1। एक्सर्साइज 2.3 को लगभग सबै जसो क्वेसनहरू हामी एउटै प्याटर्नले सल्भ गर्न सक्छौँ है। र त्यसको लागि सबभन्दा फर्स्टमा 1 by 2 plus cos x छ भने अब हेर है, यो फर्मुला एप्लाई गर्ने भनेको डिनोमिनेटर पोर्सनमा मात्रै हो, फेरि न्युमिनेटरमा होइन। अनि डिनोमिनेटरमा हेर्नु त यो जुन 2 छ, 2 भनेको कन्स्ट्यान्ट मात्रै छ भने यसलाई 2 इन्टु 1 बनाउनु पहिला, अनि प्लस cos x छ भने हो यो यहाँको यो 1 जुन यो 1 को ठाउँमा हामी के एप्लाई गर्छौँ त भने cos square x by 2 plus sin square x by 2 apply गर्छौँ। र यो एप्लाई गर्दाखेरि हेर है 2 अनि ब्राकेटमा cos square x by 2 plus sin square x by 2 हुँदा 2 ले त ब्राकेट खोल्नु पर्यो, मल्टिप्लाई गर्दा के हुन्छ 2 cos square x by 2 plus 2 sin square x by 2 भयो, प्लस यो cos x को फर्मुला हामी के एप्लाई गर्छौँ त cos square x by 2 minus sin square x by 2। यो भएपछि अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ है। त्यो गर्दाखेरि cos square x by 2 बाट sorry 2 sin square x by 2 बाट sin square x by 2 subtract गर्दा sin square x by 2 भयो, plus 2 cos square x by 2 र cos square x by 2 add गर्दा 3 cos square x by 2 भयो है। यसलाई यसरी कुन कुन एड सबट्र्याक्ट गरेर मिल्छ त्यसरी गर्ने। यदि भइसकेपछि अब हेर्नु है, यो चाहिँ याद गरेर राख्ने, न्युमिनेटर र डिनोमिनेटरमा sec square x by 2 ले मल्टिप्लाई गर्ने। अब sec square x by 2 ले मल्टिप्लाई गर्दा चाहिँ पछि फेरि मल्टिप्लाई गर्दाको रिजल्ट कतिलाई चाहिँ सम्झिनलाई अलिकति गाह्रो हुन्छ। त्यो हुनाले सजिलो चाहिँ के गर्ने भने 1 by cos square x by 2 ले न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्ने। 1 by cos square x by 2 ले मल्टिप्लाई गर्दा के भनेको त 1 into 1 by cos square x by 2 multiply गर्दा sec square x by 2 भयो। अब त्यसपछि यो तलको पोर्सनले मल्टिप्लाई गर्दा हेर है sin square x by 2 र 1 by cos square x by 2 multiply गर्यो भने के हुन्छ त यो sin square x by 2 divided by cos square x by 2 हुन्छ, त्यो भनेको tan square x by 2 भयो। अब यसपछि फेरि यो र यो टर्म मल्टिप्लाई गर्दा के हुन्छ त यो 2 cos square x by 2 divide by cos square x by 2 हुने भयो। त्यो काट्यो, बाँकी रह्यो कति, सरी यहाँ 3 छ, बाँकी रह्यो कति 3 मात्र बाँकी रह्यो। अब यसपछि हामी हेरौँ सपोज गर्छौँ tan x by 2 जुन यो डिनोमिनेटरको पोर्सन छ नि, स्क्वायर बाहेकको पोर्सनलाई हामी y ले डिनोट गर्छौँ र यो y ले डिनोट गरेपछि दुवैतिर यदि मैले डेरिभेटिभ गरेँ भने यस पछाडिको लाइन है, यो देखाउनै पर्छ भन्ने छैन, tan x by 2 equals to dy by dx भयो भने यसको डेरिभेटिभ भनेको कति हुन्छ sec square x by 2 अनि into 1 by 2 equals to dy by dx हुन्छ यसको डेरिभेटिभ गर्दाखेरि है। किन पहिला त बेस सेम बनाउनु पऱ्यो नि त, बेस सेम गर्दाखेरि चाहिँ के हुन्छ यहाँ 1 बाई 2 आउँछ। अनि यति भइसकेपछि यसलाई क्रस मल्टिप्लाई गर्दा के आउँछ त, यो डिएक्स यता आएर मल्टिप्लाई गर्दा sec square x by 2 dx हुने भयो, अनि 2 र यता पछाडि पठाउँदाखेरि 2 डिवाई भयो। भन्नुको अर्थ यसमा हैन हामीले tan x by 2 को ठाउँमा y put गर्यो भने sec square x by 2 dx को ठाउँमा के पुट गर्न पाउँछौँ, 2 dy put गर्न पाइन्छ। यही भ्यालुहरू यहाँ रिप्लेस गर्दा यो भनेको 2 dy भयो, यो भनेको y square भयो प्लस 3। अब यहाँ पछाडिको पार्ट भनेको हामीले यो टाइप 1 को क्वेसनमा कन्भर्ट भएको छ। त्यसपछि के गर्ने, यो 3 लाई रुट 3 को हामीले स्क्वायर गऱ्यौँ, मैले यो 2 लाई बाहिर निकालेँ भनेपछि अब यहाँ फर्मुला के लाग्ने भयो त, 1 by x square plus a स्क्वायरको इन्टिग्रेसनको formula apply हुने भयो हैन। जहाँ एक्सको ठाउँमा y छ र a को ठाउँमा रुट 3 छ भने यसको फर्मुला के हुन्छ, 1 by a tan inverse x by a plus c हो। एक्सको ठाउँमा मैले y राख्ने, a को ठाउँमा रुट 3 राखेँ भने यसरी हामीले चाहिएको सोल्युसन फाइन्ड आउट गर्न सक्छौँ। यही बुकको क्वेसन नम्बर 10 को लागि लगभग सबै क्वेसनमा एउटै प्याटर्न मात्रै छ है, यसमा जाने एउटा दुईटा क्वेसनलाई छोडेर है। ल अहिलेको लागि एउटा प्याटर्न याद गरे पनि भइहाल्यो। अब यसमा हेर्दा त डिनोमिनेटरको पोर्सनमा यहाँ कन्सट्यान्ट मात्रै छ भने यसमा चाहिँ 1 को भ्यालु हाल्ने, साइन एक्सको ठाउँमा साइन एक्सको फर्मुला हाल्ने, कस एक्सको ठाउँमा कस एक्सको फर्मुला हाल्ने, सेम अगाडिको भिडियोमा जस्तै। भने 1 भनेको cos square x by 2 plus sine square x by 2 plus sine x भनेको 2 sine x by 2 cos x by 2 plus cos x भनेको cos square x by 2 minus sine x। यदि यहाँ माइनस थियो भने के गर्नुपर्छ त, माइनस चाहिँ ब्राकेट खोलेर यो यहाँ माइनस हुँदै यहाँ प्लस, त्यति चाहिँ याद गर्ने है अरू क्वेसनहरूमा। यो भएपछि sine square x by 2 plus र माइनस छ काटियो, बाँकी रह्यो cos square x by 2 cos square x by 2 add गर्दा 2 cos square x by 2, यो एड गर्दाखेरि 2 sine x by 2 cos x by 2। अब यहाँ दुइटैमा 2 छ, 2 कमन लिएर बाहिर निकाल्न पाइन्छ, 1 बाई 2 भयो है। अनि मैले यहीँ नै 1 by cos square x by 2 ले मल्टिप्लाई पनि गरिदिएको छु, यो 2 त बाहिर निस्किसक्यो, बाँकी रह्यो sine x by 2 cos x by 2 र यो मल्टिप्लाई गर्दा माथिको त पोर्सन त सेम अघि नै पनि अगाडिको क्वेसनमा पनि गरिसकेका छौँ हामीले है। तलको मात्रै हेर त, यो र यो मल्टिप्लाई गर्यो भने के हुन्छ त, sine x by 2 cos x by 2 divided by cos square x by 2 हुन्छ। एउटा कस एउटा कस काट्यो भने साइन र कस बाँकी रह्यो हैन। त्यसै साइन बाई कस भनेको के हुन्छ, tan x by 2 भयो प्लस, अनि यसले यसको पनि 2 बाहिर निकालिसकेँ मैले भनेपछि cos square x by 2 र 1 by cos square 2 multiply गर्दा cos square x by 2 काटिन्छ, बाँकी रह्यो 1 मात्रै। अब सेम अघिको जस्तै हुन त यसमा स्क्वायरै छैन यता हेर्नु त, स्क्वायर छैन भने नर्मल फर्मुला लाग्छ, अस्तिको त्यो 9वटा मध्ये फर्मुला केही पनि सोचिरहनै परेन। यहाँ भेरिएबलमा टेनमा स्क्वायर आयो भने मात्रै अनि अगाडिको 1 2 3 टाइप हो, नत्र भने त्यही क्लास 11 मा जस्तै नै हो भनेर बुझ्दा हुन्छ। भने यो पुरैलाई why let गरे पनि हुन्छ, मैले अब अगाडिको क्वेसन जस्तै होस् भनेर tan x by 2 लाई मैले why let गरेँ भने यसको डेरिभेटिभ 2 dy हुन्छ, यो त घोकेरै राखे पनि भइहाल्यो। एक्स बाई 2 छ भने चाहिँ 2 dy हुन्छ, यहाँ एक्स मात्रै छ भने चाहिँ यहाँ dy मात्रै हुन्छ है। र त्यसपछि यो भ्यालुहरू रिप्लेस गर्दा यो भनेको 2 dy भयो, त्यसपछि यो 1 बाई 2 बाहिरको जस्ताको तस्तै छ, त्यसपछि यो भनेको y छ अनि प्लस 1 y plus 1 अनि 2 र 2 क्यान्सल भयो, बाँकी रह्यो कति dy by y plus 1। यहाँ स्क्वायर भएको भए यहाँ पनि स्क्वायर गरेर यो टाइप नम्बर 1 जस्तै गरेर सल्भ गर्थ्यौँ, तर स्क्वायर छैन। स्क्वायर छैन भने के गर्ने भने हेर्दा त यो y वाला पोर्सन छ भने y plus 1 को डेरिभेटिभ कति हुन्छ त, x plus 1 को डेरिभेटिभ 1 भने जस्तै गरेर y को रेस्पेक्टमा गर्दा y plus 1 को डेरिभेटिभ 1 भनेपछि यो तलको डेरिभेटिभ यहाँ माथि भनेको छ है। y plus 1 को डेरिभेटिभ कति 1 छ भने हाम्रो फर्मुला के छ त, integration of f prime x divided by fx। अगाडि हामीले टाइप 3 मा पनि लगाएको छौँ है, स्कुलको यो 11 कै फर्मुला पनि हो। यसको फर्मुला के हुन्थ्यो, log fx plus c हुन्थ्यो। भनेपछि तलको डेरिभेटिभ यदि माथि छ भने यो धेरै ठाउँमा यो एप्लाई भइसकेको पनि हो, किनभने हामीले डिफरेन्सियल इक्वेसन गर्दा पनि होइन, त्यसमा हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्दाखेरि पनि के हुन्छ त, प्रायः हामीले यही नै फर्मुला मात्र लागिरहेको हुन्छ। भनेपछि यसको फर्मुला के हुनुभयो त, लग डिनोमिनेटरको पोर्सन भनेको y plus 1 अनि प्लस c भयो, अनि y को भ्यालु अब रिप्लेस गरिदिनुपर्छ के अरे, y भनेको tan x by 2 हो भने log tan x plus 2 हो, tan x by 2 plus 1 plus c, यो नै हामीलाई चाहिएको रिजल्ट भयो। ल यहाँ ब्राकेट हाले पनि नहाले पनि त्यो भ्यालु चाहिँ नेगेटिभ हुँदैन कहिले पनि। यति भएपछि लगभग सबै क्वेसनहरू यही तरिकाले सल्भ गर्दाखेरि एक्सर्साइजको क्वेसनहरू प्रायः इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यही नै पर्छ, यसमा यो प्र्याक्टिस गर्नु होला।